10 मिनट गयो, 8:10 सम्मकै जानकारी गराउन सक्छौँ।
हजुर, हस्। पछिल्लो समय के छ अवस्था? कहाँ कहाँ चाहिँ जोखिम छ, जोखिमको तह पार गरेको छ, कहाँ कहाँ चाहिँ अब जोखिम बढ्ने सम्भावना छ, के छ डिटेलमा भनिदिनु होला।
अब पछिल्लो समय 8:10 को अपडेट गराइराख्दाखेरि चाहिँ मधेस प्रदेश र बागमती प्रदेशको 6वटा जिल्लामा वर्षाले खतराको तह पार गरेको छ। ती जिल्लाका खास गरी 6वटा जिल्लामा मकवानपुर, बारा, रौतहट, ललितपुर, धनुषा, सिन्धुली र पर्सा पर्दछन् र ती जिल्लाका 19वटा केन्द्रहरूमा वर्षाले खतराको तह पार गरेको छ। ती 19वटा केन्द्रहरूमध्ये सबैभन्दा बढी वर्षा महेशपुर, जुन रौतहट जिल्लाको महेशपुर केन्द्रमा 353 मिलिमिटर पछिल्लो 24 घण्टामा र 318 मिलिमिटर पछिल्लो 12 घण्टामा वर्षा भएको छ। र 300 को आँकडा पार गरेको दुईवटा केन्द्रमध्ये महेशपुर एउटा हो भने अर्को केन्द्र चाहिँ अर्को दुईवटा केन्द्रमा पनि पार भएको छ। त्यस्तै रौतहटको गरुडा केन्द्र र रौतहटकै गौर केन्द्रमा पनि 336 र 301 मिलिमिटर क्रमशः वर्षा भएको छ भने अन्य केन्द्रहरूमा 150 मिलिमिटरभन्दा बढी वर्षा भएको छ। र यी बाहेक पनि खास गरी मधेस प्रदेशको सबै जिल्लाहरू र बागमती प्रदेशको खास गरी मकवानपुर, सिन्धुली, काठमाडौँ, भक्तपुर र ललितपुर र काभ्रे प्लाञ्चोक गरेर यी जिल्लाहरूमा चाहिँ उच्च वर्षा भएको छ, खतरा तहको नजिकको वर्षा भएको छ। र नदीको कुरा गर्दाखेरि चाहिँ अहिले पछिल्लो अपडेट अनुसार जम्मा 7वटा नदीहरूले सतर्कता र खतराको तह पार गरेको छ। 7वटा मध्ये 3वटा नदीले खतराको तह पार गरेको छ, जसमा बागमतीको मनोहरा काठमाडौँमा, त्यस्तै बागमतीको खोकना र कमला नदी सिन्धुलीको रानीबास केन्द्रमा बाढीले खतराको तह पार गरेको अवस्था छ। र त्यो अवस्था सिर्जना भएको करिब 1 घण्टा अगाडिदेखि नै हो र हामीले त्योभन्दा अगावै त्यस क्षेत्रका आम सर्वसाधारणलाई खतरा तह पार हुँदै गरेको सूचना एसएमएस मार्फत पनि प्रवाह गरेका थियौँ। त्यसो त हाम्रो जुन बिहान जारी भएको बुलेटिन थियो, त्यो बुलेटिनमा ती जिल्लाहरू रेड अलर्टको सूचीमा परेका थिए र यस अगाडि नै बिहानैदेखि नै त्यहाँ चाहिँ आम सर्वसाधारणलाई सूचना पठाइएको थियो, पुर्याइएको थियो। भने हनुमन्ते खोला भक्तपुर, त्यस्तै लाल बकैया खोला मकवानपुर र रातु खोला धनुषा र रोसी खोला पनौती काभ्रे प्लाञ्चोकमा पनि बाढीले सतर्कताको तह पार गरेको छ र बढ्दो क्रममा पनि छ। र यी बाहेक पनि जति पनि नदीहरू, ससाना नदीहरू जुन ठाउँमा हामीहरूको स्टेसन नभएका पनि हुन सक्छन्, ती थुप्रै नदीहरू चुरेबाट बहने खास गरी मधेस प्रदेशमा ती नदीहरूमा पनि सतर्कताको तह पार भएको छ, खतराको तह पार भएको छ र हामीले समग्र मधेस प्रदेशलाई नै उच्च जोखिममा राखेर पूर्व सूचना प्रवाह गरिसकेको अवस्था चाहिँ छ। अब जहाँसम्म आज 8 बजे पछाडिको भोलि बेलुकी 8 बजेसम्मको पूर्वानुमानको अपडेट छ, करिब करिब मधेस प्रदेशको सबै जिल्लाहरू र कोशी प्रदेशको खास गरी पश्चिमी क्षेत्रका जिल्लाहरू धनकुटा र त्योभन्दा माथि खोटाङ लगायत जिल्लाहरूमा चाहिँ रेड अलर्ट भोलि बेलुकीसम्मको लागि जारी गरिएको छ भने भोलि बेलुकीदेखि पर्सिसम्मको लागि चाहिँ कोशी प्रदेशको इलाम, पाँचथर, धनकुटा, भोजपुर, खोटाङ र उदयपुर 7वटा जिल्लाको लागि चाहिँ रेड अलर्ट जारी गरिएको छ भने अन्य जिल्लाहरू जुन कोशी प्रदेशका बाँकी अन्य जिल्लाहरू, मधेस प्रदेशको समग्र क्षेत्र र बागमती प्रदेशको पनि करिब समग्र क्षेत्रमा चाहिँ भोलि दिउँसो पछाडि बिस्तारै वर्षा मत्थर भएर जाने देखिन्छ। सोही अनुरूप हामीले ओरेन्ज अलर्ट चाहिँ जारी गरेको अवस्था छ। जहाँसम्म पर्सीको कुरा छ, पर्सि बिहानदेखि पर्सि बेलुकीदेखि पर्सि बेलुकीसम्मको अपडेट हेर्दाखेरि चाहिँ देशको समग्र भूभागबाट मनसुन जुन अहिलेको सक्रिय प्रणाली छ त्यो चाहिँ करिब करिब बाहिरिसक्नेछ। तथापि कोशी प्रदेशको केही जिल्लाहरूमा सामान्य वर्षा हुने र त्यसले जोखिम सामान्य जोखिम चाहिँ कायम गरिराख्ने अवस्था देखिन्छ भने पर्सि चाहिँ कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको उच्च हिमाली क्षेत्रहरूमा फेरि अर्को प्रणालीले वर्षा गराउनेछ, त्यहाँ अर्को प्रणालीले वर्षा गराउनेछ, त्यहाँ चाहिँ सामान्य सतर्कताको लागि सूचना जारी गरिएको छ। यो चाहिँ अहिलेसम्मको अपडेट र आगामी 3 दिनको पूर्वानुमान मैले यहाँ जानकारी गराएँ।
रौतहटको महेशपुरमा चाहिँ 3 बजेदेखि 4 बजेसम्मको मात्रै वर्षाको आकलन, वर्षाको रेकर्ड हेर्दाखेरि चाहिँ 94
97.2 मिलिमिटर छ।
97 अझ पुगेको थियो र यो पछिल्लो समय घटेको छ र त्यहाँ कम भएको छ।
हो।
यो माथि अघि नै यहाँले देखाउनु भयो 3वटा रेड अलर्ट जारी गरिएको क्षेत्रमा चाहिँ कति घन्टापछि चाहिँ वर्षा कम हुन सक्ने सम्भावना छ अथवा त्यो जोखिम चाहिँ अझै कति घन्टा चाहिँ रहन सक्छ?
अब पछिल्लो समय वर्षा गराउने प्रणाली बिस्तारै पूर्वतर्फ सरेको छ। खास गरी सिन्धुली, सर्लाही, सप्तरी र धनुषा जिल्लाहरूमा पछिल्लो घण्टा 30 देखि 35-36 मिलिमिटर प्रति घण्टाको दरले वर्षा भइराखेको हामीले यहाँ हेर्न सक्छौँ भने बिस्तारै बारा, पर्सा लगायत जिल्लाहरूमा चाहिँ वर्षा अलिकति मत्थर भएको छ। तर रातिको समयमा पुनः यो वर्षाको दर बढ्न सक्ने पूर्वानुमान छ। त्यसकारणले त्यहाँको जोखिम चाहिँ भोलिसम्मको लागि कायमै राखेका छौँ हामीले। यो वर्षा अलिकति बढ्ने र अलिकति घट्ने क्रम चाहिँ दिउँसोदेखि नै निरन्तर छ र त्यो क्रम रहिरहेको छ पनि। तर समग्रतामा हेर्दाखेरि मनसुन सक्रिय छ र राति पनि वर्षा चाहिँ गराउने प्रणाली चाहिँ सक्रिय नै रहन्छ। र यो
आगामी 6 घन्टामा चाहिँ कुन कुन क्षेत्रमा चाहिँ बढी वर्षा हुन्छ भनेर म्यापिङ गर्नुभएको छ तपाईँहरूले चाहिँ?
आगामी 6 घण्टाको लागि मध्य प्रदेशको 4वटा जिल्ला पूर्वी क्षेत्रको, त्यसमा सप्तरी, सिराहा, धनुषा र महोत्तरी जिल्ला परेका छन् भने माथि बागमती प्रदेशमा सिन्धुली, मकवानपुर र काभ्रेपलाञ्चोक जिल्ला परेको छ। त्यस्तै कोशी प्रदेशको चाहिँ धनकुटा र भोजपुर, खोटाङ लगायत जिल्लाहरू चाहिँ आगामी 6 घण्टाको लागि उच्च जोखिममा छ।
काठमाडौँ, ललितपुर र भक्तपुरको अन्तिममा जानकारी गराइदिनुहोस् न, के छ?
काठमाडौँ, भक्तपुर, ललितपुरमा वर्षा निरन्तर जारी छ। भारी वर्षा दिउँसो केही बेर भयो र त्यस पछाडि केही मध्यम वर्षा हुँदै केही बेर भारी वर्षा हुँदै त्यो क्रम निरन्तर चलिरहेको छ र आगामी राति पनि केही समय भारी वर्षाको सम्भावना छ। खास गरी 10 बजेदेखि रातको 2 बजेको बिचमा चाहिँ भारी वर्षाको सम्भावना छ। त्यसकारणले काठमाडौँभित्र अहिले पनि थुप्रै क्षेत्र डुबानमा परेका छन् र अलिकति हाम्रो समयकै पूर्व सूचना र समयमै उद्धारकर्मीहरूको परिचालनले हालसम्म कुनै पनि क्याजुअलिटीको सूचना चाहिँ हामीलाई छैन। समयमै उद्धार भएको छ र रातिको समयमा थप जोखिम हुने कारणले गर्दाखेरि बेलुकीदेखि नै माइकिङ गरिएको छ र ती सबै क्षेत्रबाट, जोखिमयुक्त क्षेत्रबाट जोखिममा परेका बस्ती र समुदायका व्यक्तिहरूलाई सुरक्षित स्थानमा सारिएको अवस्था पनि छ। त्यसकारणले थप जोखिम र थप क्षति नहोस् भन्नको लागि हामी सचेत छौँ। एनडिआरआरएमसँग पनि हामीले निरन्तर समन्वयमा काम गरिराखेका छौँ। सँगै जिल्ला र स्थानीय सरकारहरू पनि यसमा सक्रियताका साथ लागिराखेको अवस्था छ। हामीलाई लाग्छ आगामी राति पनि कुनै ठुलो क्षति चाहिँ नहोस्।
हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार। ठिक छ। सबभन्दा ठुलो इम्पोर्टेन्ट कुरा के भन्दाखेरि।